नमस्ते सबैजनालाई, फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ के को विषयमा भन्दा चाहिँ हाम्रो यो मोनास्ट्री कर्मा दोर्जे छोलिङ मोनास्ट्री, जसलाई चाहिँ अब भोटिया मोनास्ट्री भनेर चिनिन्छ है। कमन नेम चाहिँ अब तपाईँहरूको भोटिया बस्ती मोनास्ट्री हो। कमन नेम चाहिँ अब भोटिया बस्ती मोनास्ट्री, जो चाहिँ हाम्रो चौरास्ताबाट चाहिँ जस्ट 1.5 किलोमिटर मात्रै छ है। र यो मोनास्ट्री चाहिँ कहिले बनिएको भन्दाखेरि चाहिँ 1761मा बनिएको, 1761मा। तर यो मोनास्ट्री चाहिँ पहिला चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो जुन माथि अब्जर्भेटरी हिल, जहाँ चाहिँ हामीले महाकाल डाँडा या त डाँडा मन्दिर भनेर पनि चिन्ने गर्छौँ है, त्यहाँनिर चाहिँ फर्स्ट यो मोनास्ट्री चाहिँ त्यहाँनिर थियो त्यति बेला। अन्त त्यहाँनिर चाहिँ के हुँदाखेरि भन्दाखेरि गोर्खा जब अब त्यति बेला सिक्किम र दार्जिलिङ चाहिँ अब एउटै थियो नि त होइन, सिक्किम दार्जिलिङ एउटै थियो। त्यति बेला चाहिँ अब गोर्खा जब चाहिँ सिक्किममा गोर्खा इन्भेड भयो, गोर्खा इन्भेन्सन हुँदाखेरि चाहिँ यो मोनास्ट्री चाहिँ अब्जर्भेटरी हिलमा हुँदाखेरि चाहिँ गोर्खा इन्भेन्सन हुँदा भत्काइदिएको थियो 1861मा है। त्यहाँदेखिको बादमा 1815मा चाहिँ भत्काएको त्यो मोनास्ट्री। अनि बादमा 1861मा चाहिँ फेरि रिबिल्ड भयो क्या, फेरि रिबिल्ड गर्नुभयो। अन्त त्यहाँदेखिको बादमा फेरि मैले अलिक एक्ज्याक्ट डेट बिर्सेँ है, 1867 I guess something like that. त्यति बेला चाहिँ यो मोनास्ट्री चाहिँ यहाँनिर चाहिँ बनायो बादमा। त्यो पछि बादमा बनाउँदाखेरि चाहिँ 1937को अर्थक्वेकले गर्दा फेरि यो मोनास्ट्री भत्काइदिएको थियो। त्यति बेला भत्काउँदाखेरि चाहिँ सिक्किमको राजा जो चाहिँ छोग्याल भनिन्छ है, छोग्यालले चाहिँ यो मोनास्ट्री फेरि रिबिल्ड गर्नुभएको यो अहिलेको प्रेजेन्ट लोकेसनमा है। र यो मोनास्ट्री चाहिँ अब त्यति बेला किन बनायो भन्दाखेरि चाहिँ जब चाहिँ सिक्किमको क्यापिटल, सेकेन्ड क्यापिटल पेलिङमा थियो, पेलिङमा क्यापिटल हुँदाखेरि चाहिँ छोग्याल चाहिँ हाम्रो यता तल जहाँ चाहिँ माझीटार जोरथाङहरू भनिन्छ है, पेलिङ हुँदै माझीटार हुँदै उसको चाहिँ बस्ने ठाउँ रहेछ। फर्स्ट जग्गा चाहिँ तल गिङमा फर्स्ट मोनास्ट्री त्यहाँनिर बस्नुहुन्थेछ। र सेकेन्ड चाहिँ यो गुम्बा चाहिँ माथि अब्जर्भेटरी हिलमा यसरी रेस्टिङ प्लेस जस्तै अब फर्स्ट त्यहाँ बस्नुभयो र सेकेन्ड त्यहाँनिर बस्दै अब त्यसरी चाहिँ आउनुहुन्थेछ है। अन्त तपाईँहरूलाई थाहा छ टिबेटन बुद्धिज्ममा प्रत्येक अब गुम्बाको स्कुल हुन्छ जसमा चाहिँ सेक्ट पनि भनिन्छ है। र सेक्ट चाहिँ अब चारवटा सेक्ट हुन्छ, निङमा, काग्यु, साख्य र गेलुक। र दार्जिलिङमा प्रायः गुम्बाको आफ्नो आफ्नो स्कुल छ है, निङमा भयो, काग्यु भयो, साखा भयो, गेलुक भयो, आफ्नो आफ्नो सेक्ट छ। र यो गुम्बा चाहिँ तपाईँहरूको निङमा हो, निङमा जसलाई चाहिँ रेड ह्याट सेक्ट पनि भनिन्छ। र यो गुम्बाको चाहिँ ब्रान्च भनौँ न, ब्रान्च चाहिँ तपाईँहरूको नर्थ सिक्किम फुदुङ मोनास्ट्री हो है, त्यहाँनिर यसको ब्रान्च चाहिँ त्यहाँनिर छ। र यो मोनास्ट्री चाहिँ अब किन फेमस छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको एकदमै पुरानो स्क्रिप्ट, जसमा चाहिँ रेयर स्क्रिप्टहरू, the book of death, Tibetan the book of डेथको स्क्रिप्टहरू पनि यही मोनास्ट्रीमा छ। र कतिवटा अब अहिले त यहाँनिर अब कति अब पुरानो मोनास्ट्री हो है, तर यो डल्लै अब रिबिल्ड गरेको, अब पुरानो कुराहरू सायद अब कतिवटा त हराइ पनि सक्यो होला है। म यसको पुरानो फोटो पनि अपलोड गर्नेछु। र यो हिजो अस्तिसम्म चाहिँ यो गुम्बालाई सिक्किमकै गभर्मेन्टले हेर्थ्यो, तर अहिले चाहिँ अब मलाई पनि त्यस्तो कन्फर्म चाहिँ भएन, तर मैले पढेको अनुसार चाहिँ यो चाहिँ अहिले चाहिँ अब अन्डर दार्जिलिङ डिस्ट्रिक्टकै उयसमा चाहिँ छ भन्ने चाहिँ मैले चाहिँ सुनेको थिएँ।
र तपाईँहरूले अब याद गर्नुभएको होला है, महाकाल मन्दिरमा चाहिँ बुद्धिस्ट मङ्कहरू जो चाहिँ लामाहरू र छेउमा पण्डित पनि सँगै बसिरहेको हुन्छ नि। र हतपत चाहिँ अब त्यो अरू मन्दिर गुम्बातिर चाहिँ त्यस्तो देख्दैन होइन। यो गुम्बा यो त्यो डाँडा मन्दिरमा मात्रै हो मङ्क र बाहुनहरू चाहिँ सँगै बसेको हुन्छ। र कारण चाहिँ यही हो, पहिला चाहिँ भोटेबस्ती गुम्बा चाहिँ त्यहाँ भएको कारणले गर्दा चाहिँ अहिले पनि बुद्धिस्ट मङ्क र बाहुनहरू सँगै बसेको हुन्छ त्यहाँनिर।
र thank you so much. आजको यो सानो एउटा गुम्बाको विषयमा तपाईँलाई एउटा ब्रिफिङ दिएको थिएँ मैले, सायद अब आशा छ मन पराउनुहुन्छ होला भनेर है। र सायद अब कतिवटा कुरामा अब मिस्टेक भएको हुन्छ है डेटहरू, अब यदि तपाईँहरूले अब मबाट कुनै भुल भएको छ भने क्षमा गरिदिनुहोस्। र अब डेटहरू अब एक्ज्याक्ट डेट मैले जति सक्दो पढेकोहरू चाहिँ अब त्यति नै हो डेट। र अब कहीँ कताकलमा अब मिस्टेकहरू भएछ भने चाहिँ प्लिज you forgive me है। अन्त अब यदि अब भिडियोहरू मन पऱ्यो भने please don't forget to like, share and subscribe है। अनि फेसबुकमा चाहिँ फलो गरिदिनुहोस्।
र अझै अब यस्तै अब हिस्ट्री, जेनरल नलेज, यस्तै भिडियो अब दार्जिलिङको हेरिटेजहरू है तपाईँहरूलाई मनपर्छ भने चाहिँ प्लिज फलो गर्नुहोस् है। यस्तै अब भिडियोहरू लिएर आउनेछु। र thank you so much. ありがとうございます。